तर तपाईँले भनेको त्यो राजलाई पनि मैले भेटेँ, त्योसँग पैसा पनि मागेँ, तर त्यसले दिएन।
पैसा दिएन रे, त्यसको यत्रो हिम्मत, त्यसको फोन पनि अफ छ। मैले फोन गर्दाखेरि जहिले स्विच अफ भन्छ। त्यसलाई मैले जानेको छु। कहाँ छ त्यो?
जाऊ न हिँड्नुहोस्, त्यो जहाँ भए पनि म लागिहाल्छु नि तपाईँलाई।
तैँले मेरो फोन नउठाउने, मोबाइल स्विच अफ गरेर बस्ने, खै मेरो पैसा? ल त यो ब्याग बोकेर बस, त्यसलाई म कहाँ छोड्छु र आज?
पैसा, तिमीले मसँग यस्तो व्यवहार किन गरेको? तिमीले यस्तो गर्यौ भने म समाजको मुख देखाउने लायकको रहन्न। तिमीलाई मैले भनेको बेला, मसँग भएको बेलामा त तिमीलाई दिएकै छु त।
मलाई राम्रोसँग थाहा होला, मैले भनेको जति पैसा दिनुहोस् भने मैले के गर्न सक्छु भनेर।
मैले भनेको बेलामा ठुलुक्क पैसा दिनुभएको भए अहिले यस्तो लफडा हुन्थ्यो? दिदी, यो मान्छेसँग पैसा नलिकन त्यत्तिकै छोड्नु हुँदैन। मोबाइलमा के छ भन्ने कुरा राम्रोसँग थाहा छ होला नि।
पैसा, तिमीले यो के गरेको? तिमीले यस्तो गर्यौ भने म समाजमा मुख देखाउने लायकको रहन्न। म त तिमीलाई चोखो माया गर्छु।
मैले चाहेँ भने तँलाई रातारात भाइरल गराइदिन सक्छु। लास्ट डेट they, कहिले दिन्छस् पैसा?
छैन मसँग पैसा।
त्यो पैसा दिन्न भन्छस्? हिँड बहिनी।
भरे के गर्ला तैँले?
के भन्नुहुन्छ आमा, यत्रो पर्खाल बिग्रियो, यस्तो भइरह अलिक बनाउनु लागेको के गर्नु लाग्नु तपाईँ?
है त्यति बनाउनु त कति बेर ला त फेरि? बाख्रा हेर्न जानुपर्छ, यति गरेर बाख्रा हेर्न जाला भनेको त त्यही याङ याङ गरेर बसिरहेछ। ल
अनि के यो काम सकेर म फेरि बाख्रा हेर्न जानुपर्ने?
तँलाई को जान्छ त बाख्रा गोठालो?
म त मरे पनि जान्न काम।
अझ थुतुनो चढाउँदो रहेछ।
अँ,
तँलाई लाज लाग्दैन? पढ्ने दिदी बाख्रा गोठाले गइरहेछ, खुरुक्कम त बाख्रा गोठाल जा।
मलाई तपाईँले कुन लागेको म बाला भनिदिन्छु, पख्नु न।
तँलाई भनिस् भने तेरो थुतुन सुतुन च्यातिदिन्छु।
बट्टाइ के हो तिम्रो यो मुर्दाले भने मानेन क्या हो? हान इट्टा डल्लो टिपेर खप्पर खप्पर फुट्ने गरेर।
आहा, मलाई हानि रे, के कुरो गर्नुभएको तपाईँले? यत्रो काम गरिरहेको छु म अहिले।
हेर न, यसले काम भने फिटिक्कै मान्दैन। यसले यदि दुःख पाछ, बुद्धि भए किन दुःख पाउँथ्यो यसले? हैरान पारिसक्यो। आउनु पम्फा, यता बस्नु।
कति कामले आयो पम्फा भन त?
तिम्रो बुढा आखान भने होइन, खोइ त बोलाउ न बाहिर।
गाह्रो भएर आउनु भएको छ, माथि आराम गर्नु भएको छ क्या।
म वेदना घर गएको थिएँ, त्यहाँ त एउटा नयाँ मान्छे पो आएर छ। मनका कुरा सबै खोलेर भने, मैले केही गर्न मिल्दैन भनेर पो मऱ्यो।
अनि तिमी पनि किन भन्न गइरह त? अब त हाम्रा बुढा आउनु भएको छ, यतै भन्नु नि, जे छ हामीलाई त सबै कुरा थाहा छ नि, उसलाई मात्रै भनेर कहाँ हुन्छ त, सबै गरौँला नि। त्यो चिप्लेलाई फेरि एकचोटि ल्याएर यहाँ पछार्ने हो क्या, तिमी धन्दा नमान।
हेर बट्टै, त्यत्रो सुन थियो, त्यत्रो पैसा थियो, अब म कहाँ गएर कसलाई भन्ने? तिम्रो बुढालाई भनेर कसरी हुन्छ? छिटोमा छिटो पत्ता लगाउनु पर्यो। मलाई त साह्रै पिर परेको छ, औडा डा भयो मलाई।
औडा डा नगर पम्फा, अब बुढा घर आइहाल्नु भयो, अब बिस्तारै गरौँला नि त, आनन्दले बस, अब पिर नगर धेरै। त्यो चिप्लेलाई यहाँ ल्याएर एक दिन पछार्न पर्छ।
भनेपछि तिमीले पनि मलाई शान्तले बस भन्यौ होइन? त्यत्र सुन त्यत्र पैसा हराएको म कसरी माया मारेर बस्न सक्छु?
आत्तेर छटपटेर मात्रै हुन्छ त पम्फा? आज एक दिन त फुर्सदले बस्न देऊ न, भोलिदेखि म यही काममा लागि पर्न दिन्छु क्या मेरो बुढालाई।
अब तिमी पनि त्यसो भन्छौ भने ठिकै छ त, म अहिले जान्छु, पछि कुरा गरौँला नि त। त्यो चिप्लेलाई भेट्यो भने यसलाई म करक कुरुक पारिदिन्छु।
अरे शिव चिप्ले, तेरो कर्म पनि सबैजना रिसाले मुरमुरिया छन्, अकालमै ज्यान जाने भयो मोराको।
यहाँ कुखुरा थियो, कुखुरै छैन त। अनि यहाँ डोकामा छोपेको कुखुरा पनि छैन त, कसले लगेछ? अब दिदी त्यो ती पल्लोहरूको दिदीलाई सोध्नु। दिदी, त्यहाँ डोकाले छोपेको कुखुरै छैन, कहाँ गएछ होला?
तेरो कुखुरा छैन, मेरो बाख्रै छैन। आइज यता बसेर कुरा गरौँ।
हेर्नु न दिदी, पूजा गर्न राखेको भाले र पोथी नै छैन।
म त बर्बादै भएँ त। तेरो पूजा गर्न राखे भाले भन्छेस्, मेरो यत्र खसी 22-23 हजार जाने खसी हराउँदा मलाई कस्तो भाले इस भेट्छेस्, त्यसको भाले त हरायो, अब छैन, मेरो त छैन।
त्यसो भनेर कहाँ हुन्छ त दिदी, खोज्नु त पर्यो नि त, पत्तो लाउनु पर्यो नि त।
कहाँ जान्छेस् खोज्नलाई? तेरो भाले पत्ता लाग्दैन। अब त्यो चिप्लेकै काम हुनुपर्छ।
हुन त हो नि दिदी, अब त फेरि त आउने कुरो होइन।
यता सुन कान्छी, गाउँमा बालेन सर आउनु भएको छ अरे। अब हामी सबैजना मिलेर बालेन सरलाई भेट्न जानुपर्छ। बालेन सरले त कति ठाउँमा देश विदेश सबैतिर राम्रो बनाउनु भएको छ हेर कान्छी। अब हामी पनि जानुपर्छ, सल्लाह गरेर बालेन सरलाई भेट्नुपर्छ। बालेन सरले केही त गर्नुहुन्छ कि?
हो, उसले भनेको कुरो चाहिँ एकदम सही हो। तिम्रो भाले र पोथी हरायो, उसको खसी बोका हरायो, यो थाहा भएकै कुरा हो। जसको जे जे हराए पनि चोर्ने भनेको चिप्ले नै हो। तर तिमीहरू चिन्ता गर्नु पर्दैन। माइलीले भनेको कुरा एकदम सही हो। यो गाउँमा बालेन सर आएको छ रे, हाम्रो गाउँको फोहोर सफा गर्न सकेनौँ, न त हामीले हाम्रो गाउँलाई शान्त नै गर्न सक्छौँ। सफा गर्ने र शान्त राख्ने त बालेन नै रहेछन्। अब हामी बालेन कहाँ जाउँ? त्यो चिप्लेको कुरा त्यहीँ राख्नुपर्छ।
ल जाउँ न त उसो भए बालेन सरलाई नि भेटौँ, कुराकानी सबै राखौँ हामी।
मम्मी, भाइलाई पनि लिएर जाऊँ न, बिचरा दिनभरि काम गर्छ, त्यसलाई पनि भोक लाग्यो होला।
के को बिचरा भन्छस्? यसले घिचेको घिचै छ, खान नपाएको खन्चुवा। यसो गर उसो गर भने नि मान्दैन। यसलाई के को बेलामा खाजा?
भाइलाई पनि लिएर जाऊँ न भित्रै, त्यसलाई पनि भोक लाग्यो होला नि।
ल अब
भाइ आइज आइज।
के हो यत्रो हुल बाँधेर कता हिँडेको तपाईँहरू?
कहाँ हिँड्नु नि, खसी र बोका हराछ, त्यही चिप्लेले हुनुपर्छ। गाउँमा बालेन सर आउनु भएको छ अरे, त्यही भएर हामी सबैजना सल्लाह गरेर बालेन सरलाई भेट्न जानु लाग्यो। सल्लाह त गर्नु पर्यो, पत्ता लाउनु पर्यो नि त।
तिम्रो चाहिँ खसी र बोका हराएछ, तिम्रो चाहिँ के हरायो नि कान्छी?
के हराउनु नि दिदी, मेरो त पूजा गर्न राखेको भालो र पोथी नै छैन।
ए तिम्रो चाहिँ खसी बोका हरायो, उसको कुखुरा हरायो। मेरो त झन् यति अमूल्य चिज हराएको छ कि तिमीहरूलाई के थाहा।
होइन, तिम्रो त्यस्तो बहुमूल्य सामान चाहिँ के हरायो?
के हराएछ त?
मेरो त झन् घरमा राखेको सुन पनि छैन, पैसा पनि छैन, त्योभन्दा के बहुमूल्य चिज हराउनु पर्यो? के खसी र कुखुरा?
के गर्नु, यतिखेर बुढो घर आएका छन्, फुकेले भने मान्दैन। यो फुके भन्दाखेरि बुढो मरिहत्ते गर्छन्। अब यसलाई केही भनौँ भने बुढो रिसाउलान् भनी पिर, फेरि घर छोडेर गइदिए भने के गर्नु? मेरो छोरी पढ्ने मान्छे काम लाउनु भएन, यो फुकेलाई मैले कसरी काम लाउन जाने छ मलाई थाहा छ। बुढो त यसो यताउता हुन्न, बुढाको आँखा छली छली म यसलाई यति पेल्छु कि फुकेलाई मैले जाने छ, मलाई टेन्सन मात्रै बनाउँछ। फुके, ए फुके, होइन कहाँ मऱ्यो यो घर?
ए म त बिहानै गएर भेटेर आएको हो। तपाईँहरू जानु होइन, के के कुरा राख्नु छ राख्नु, के भन्नुहुन्छ मलाई पछि भन्नु होला है, म जान्छु।
जाम न जाम दिदी, यसरी जाम जाम दिदी, उता नजानु के।
तिमीहरू जाऊ जाऊ, म बिहानै भेटेर आएको कि, तिमीहरू के कुरो हुन्छ मलाई भन्नु नि है।
ल जाउँ हिँड, हामी नै जाउँ त अब।
ए हुन्छ हुन्छ।
ल ल।
होइन हो केटा हो, बिहानदेखि आएको साँझ परिसक्यो, चिया पनि कति खाइसके। होइन मामा कता जानुभएछ? जाऊ त केटाहरू मामालाई खोजेर ल्याऊ। के भयो केटा हो, के को खसखस खुसखुस गरेको?
होइन बालेन सर,
होइन ब्यालेन्स साहब, मेरो कुरो सुन्नु नि पहिले, पहिले मेरो कुरो सुन्नु।
होइन मेरो कुरा सुन्नु कि मेरो कुरा यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न।
होइन मेरो कुरो सुन्नुपर्छ, पहिले मेरो कुरो सुन्ने हो। होइन मेरो कुरा सुन्ने
होइन, किन सुन्ने? सबैजना बोल्नु न सल्लैले, एकजनाको मात्रै सुनेर हुन्छ र?
तपाईँको के समस्या रे?
मेरो समस्या त यत्रो खसी थियो, चिप्लेले खाएर मरेछ।
तपाईँको त जाबो बोका र खसी, मेरो त यत्रो दुईटा भालेर पोथी थियो, मुर्दाले लगेछ है टपक्कै टिपेर।
हेर्नुहोस् बालेन शाह, मेरो त मनको कुरा भन्यो भने तपाईँ त अहिले यही ठहरै हुन्छ।
हेर्नुहोस् बालेन सर, अब सर हाम्रो गाउँमा आउनु भएको छ, मेरो त यत्रो खसी हराछ, जसरी हुन्छ सरले खोजेर ल्याइदिनु पर्यो, अरू कुरा म जान्दिनँ।
मेरो त झन् फुल पार्न लागेको पोथी थियो, अहिलेसम्म पारे भए 20वटा चल्ला निकाल्थ्यो, त्यो सबै चाहियो।
मैले भन्नुपर्ने कुरा सबै भनिहालेँ, फेरि भन्यो भने त तपाईँ फेरि ढल्छ।
छोरी, तिम्रो पढाइ कस्तो छ? यसपालि नि फर्स्ट हुनुपर्छ नि।
राम्रो छ मम्मी मेरो पढाइ, म यसपालि पनि फर्स्ट नै हुन्छु। कहिले पो फेल भएको छु र? पिर नगर्नुहोस् न।
छोरी, तिमी पास मात्रै होइन, सेकेन्ड पनि हुन पाउँदिनौ, फर्स्ट हुनपर्छ।
हुन्छ मम्मी, खाना छिटो पकाउनुहोस् न, बाबालाई भोक लागिसक्यो होला, फेरि कराउनुहुन्छ।
नानी, किन हतार गरे? पख न एकछिन, म पकाउँदैछु त। बाबाले के गाली गर्नु नि, मिठो पारेर पकाउँछु, अहिले बाबा मक्ख परेर खानुहुन्छ। फुके, ए फुके, बाख्रा साह्रै बाह्र सार, साँझ पऱ्यो नि फेरि, लहर लहर हिँड्लास् फेरि गाउँतिर।
मम्मी म जाउँ बाख्रा सार्न? बिचरा त्यो भाइलाई मात्रै सधैँ कति काममा लगाउनु, अलिअलि काम त मैले गर्दा पनि भइहाल्छ नि।
काम गर्ने भने त त्यसले हो, तैँले हो र? तँ त राम्रोसँग पढ्न पर्छ, ठुलो मान्छे बन्न पर्छ। त्यसले काम नगरे कसले गर्छ त? ल नानी, किताब राख, हात धौ, बाबालाई नि खाना खानु बोलाउ।
हस् मम्मी। भाइ त पनि आइज है भात खान, बाहिर धेरै नबस, चिसो छ, भोक लागिसक्यो होला।
पहिला तिमीहरू खाओ न, यसले त रहे खाला नरहे नखाला, ती जान्ने हुनुपर्छ यसलाई। छोरी खाना खान आइज न, कति ढिला गरे। बाबालाई नि खाना खान बोला, फुकेले अहिले खाला, तिमीहरू खाऊ न पहिला, कति ढिला गरे। होइन कता छौ तिमीहरू खाना खान आउने बेला?
मम्मी,
कता गयो तिमीहरू?
मम्मी, मम्मी, उठ्नुहोस्, उज्यालो भइसक्यो।
होइन किन कराएको, के भयो? ए उज्यालो पो भइसकेछ।
अहिले हो त मम्मी उज्यालो भएको। मैले बाख्रा सारेर पनि चिया बनाएर लिएर आइसकेँ। हजुर त बरबराइरहनु भएको थियो, के भयो र मम्मी?
चेलिया म त कस्तो सपना देखिछु, तेरो बाबा आउनुभएको रे आज, तिमीले मकै भुटेर दिछौ, कस्तो मिठो गरी खाँदै हुनुहुन्थ्यो। म त खाना खान आऊ खाना खान बोलाऊ भनेर पो कराइरहेको छु।
भनेपछि अब त बाबा आउनुहुन्छ होला है मम्मी?
खोइ नानी, यति लामो समयसम्म कहिले बाहिर बस्नु भएको थिएन, अहिले चाहिँ के भयो? तिमी खायौ त चिया?
छैन, अहिले खान्छु नि।